तपाईँहरूको यो
1 करोड बजेट थियो तर कार्यान्वयन भएन।
कारण
1 करोडमा 1000को पनि कार्यान्वयन गर्नु दिएन, तर सरकारले नै दिएन।
ओहो, त्यो सरकारले नै दिएन।
अब मन्त्रालयले नदिएपछि त होइन, त्यो त सरकारले नै नदिएको हो नि त।
कस्तो विडम्बना। हो,
अग्रज अब माननीयज्यूहरूप्रति पनि हामीलाई अलिकति दुखेसो गुनासो होइन, नेपाल सरकारलाई त धेरै नै गुनासो हो।
गुनासो दुखेसो होइन,
श्रमदान गरेर बनाउनुपर्छ, बजेटको आशा नगरौँ भन्नुहुन्छ। कति अब यही बाटोबाट नगर वडा देशै पो हिँड्ने हो कि के लाग्छ हजुरलाई?
अब यो सम्भव पनि छ। इच्छा खुसी भएर काम गर्ने दाताहरूलाई श्रम गर्न आउनु नसके पनि उहाँले खाजा नास्ताको चाहिँ व्यवस्था गरेको हो नि त बाहिर बसेर।
हजुर,
त्यो श्रमको काममा चाहिँ जहाँ पनि हामी जुट्नुपर्छ।
पक्कै पनि।
अब यही श्रमबाट नै तपाईँको धरानको समस्याहरू केही त समाधान हुँदैछ नि त।
हजुर
सल्लाह पनि भएको थियो हिजो, अनि हामीले आह्वान पनि गरेका थियौँ मेयर साहबको अनुगमन पछाडि आज यहाँनिर श्रमदान गर्ने भन्ने कुरा भएको थियो र।
हजुर हजुर हजुर। दर्शक महानुभावहरू, माथि पुलबाट पनि रमिता हेर्नेको पनि यस्तो ताती छ, तल श्रमदाताहरूको त झन् ठुलो ताती उक्लिएको अवस्था छ आज श्रमदान गर्न, विशेष गरी यो पुल जगाउनको लागि। र यता हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बू पनि आइपुग्नु भएको छ।
राज्यलाई पनि क्षति हुन्छ होइन, राज्यलाई पनि क्षति हुने हुनाले तपाईँको योभन्दा अगाडि सङ्घीय सरकारबाट यो चाहिँ बगरकोट पुललाई बचाउने अभियानमा 1 करोड यहाँ पैसा विनियोजित भएको हो ऊर्जा मन्त्रालय अन्तर्गत होइन।
राज्यलाई पनि क्षति हुने हो।
अब त्यो 1 करोड पैसा चाहिँ यहाँ कार्यान्वयन गर्न चाहिँ के भयो भने समस्या चाहिँ एउटा यो पक्की पुलको चाहिँ उत्तरपट्टि चाहिँ 500 मिटर र दक्षिणपट्टि 800 मिटर चाहिँ सडक के अरे पुल विभागले नै काम गर्ने भएकोले यहाँनिर चाहिँ ऊर्जा मन्त्रालयले काम गर्न नमिल्ने भनेर चाहिँ तपाईँको उपभोक्ता समितिलाई मन्त्रालयले त्यो सूचना गरिसकेपछि अब उपभोक्ता समितिले अनेक कोसिस गर्नुभयो होइन, तर मन्त्रालयले यो काम गर्नु दिएन। नदिएपछि मेरो चाहिँ भित्री मनमा के भने यो पुल बिग्रिनु र भत्काउने उसमा चाहिँ नेपाल सरकारको पनि एउटा
दोष छ।
हात हुन्छ कि के, दोष हुन्छ कि के हो होइन,
हात हो, दोष हो भन्ने कुरो चाहिँ म तपाईँहरूको यो
1 करोड बजेट थियो तर कार्यान्वयन भएन।
कारण
1 करोडमा 1000को पनि कार्यान्वयन गर्नु दिएन, तर सरकारले नै दिएन।
ओहो, त्यो सरकारले नै दिएन।
अब मन्त्रालयले नदिएपछि त होइन, त्यो त सरकारले नै नदिएको हो नि त।
कस्तो विडम्बना। हो
हो
अनि भोलि यो पक्की पुल भत्काउँदाखेरि यो सन्देश त राम्रो पनि जाँदैन र यो पक्की पुल भत्किँदैन भन्ने पनि त छैन।
जाँदैन नि त।
तपाईँको अब पाँचथरमा घेवा खोलामा त पाँचथर ताप्लेजुङ जोड्ने त्यत्रो पक्की पुल त मजाले चाहिँ तपाईँको यहाँनिर भत्काएर लगेको छ।
हो
तपाईँको भोजपुरतिर हेर्नुहोस्, पोहोर त्यत्रो बाढीले चाहिँ तपाईँको पक्की पुलहरू भत्केको छन् होइन। त्यसले गर्दाखेरि यो पुल पनि बाँकी चाहिँ
बाँकी रहन्छ भन्ने त सम्भव छैन नि त।
आपद विपद उसले चाहिँ यसले पनि बाँकी त राख्दैन भन्ने कुरो त हामीले थाहा भएको हुनाले अब यहाँ चाहिँ बजेट पनि सुनिश्चित गर्यो, तर सुनिश्चित गरेको बजेटहरू चाहिँ कार्यान्वयन गर्नु नपाउँदाखेरि हामी मन्त्रालय लगायत हाम्रा अग्रज अब माननीयज्यूहरूप्रति पनि हामीलाई अलिकति दुखेसो गुनासो होइन, नेपाल सरकारलाई त धेरै नै गुनासो हो।
गुनासो दुखेसो होइन,
किनभने उहाँले गर्नुपर्ने ठाउँमा हामी गर्छौँ, यो अनुमति दिनुहोस् भन्दाखेरि पनि उहाँले अनुमति दिनु भएन। अब त्यही नदिएको कारणले गर्दाखेरि आज यहाँनिर चाहिँ यसरी चाहिँ अब इटरी, झापा, मोरङ, धनकुटा, तपाईँको माथि विजयपुर, फुस्रे, रेलवे बस्ने मान्छेहरूलाई बोलाएर चाहिँ यहाँनिर चाहिँ श्रमदान गर्नु परेको छ।
हो श्रमदान होइन।
अब होइन, यसमा अलिकति हामी पनि दुःखी छौँ। यसरी बाहिरको मान्छे चाहिँ यहाँ हाम्रो ठाउँमा श्रम गर्न आउँदैछ भने हामी वार्ड नम्बर 5 वासी चाहिँ चुप लागेर बस्नु हुँदैन भनेर हामीले 23वटै तेलोहरूलाई हामीलाई जानकारी दियौँ मार्फत होइन।
ए
अनि त्यस पछाडि आमा समूहहरूलाई पनि हामीले जानकारी दियौँ, विद्यालयहरूलाई पनि हामीले कसैलाई जानकारी दियौँ होइन। अनि त्यस पछाडि त्यो मैले मोबाइलमा पनि स्टेटस लेखेर पोस्ट पनि गरेको छु।
हजुर
भोलि चाहिँ धरान 5 र धरान 15को बिचमा परेको पक्की पुललाई बचाउनको लागि चाहिँ श्रमदानमा जुट्नु आउनु होला भनेर मैले त्यसरी पनि पोस्ट पनि गरेको छु होइन।
त्यस टियालो यहाँको 5 नम्बर वासीहरूको चाहिँ कतिको उत्साहित तपाईँले त्यो गर्दाखेरि?
अब एकदम उत्साही छ यसमा चाहिँ। यो किन उत्साही छ भने अहिले हाम्रो अब पहिला यो श्रमदान कार्यक्रम त पहिला पनि भएकै हो होइन, तर यसरी त्यो अभियानै चाहिँ हाम्रो मेयर साहब आएपछि, हालको मेयर साहब आएपछि यो चाहिँ अभियान सुरु भएको हो। यो अभियानले गर्दाखेरि चाहिँ उत्साहित हुन्छन्। किनभने यो उत्साह किन हुँदैनन् भन्दाखेरि त तपाईँको रोगीहरू, तपाईँको अब अस्वस्थ मान्छेहरू पनि यो श्रमदानमा आयो भने नि उनीहरूको जिउ चाहिँ फुर्ती हुन्छ, उनीहरू त निको भएको अनुभव पनि हुन्छ र त्यो चाहिँ एक त चिनजानको अभ्यास पनि हुन्छ होइन, चिनाजानको ऊ पनि हुन्छ, यहाँ बढ्छ कि तपाईँको आफ्नो एक विकास पनि हुने, थोरै लगानीले धेरै कामहरू हुन्छ र श्रमदानबाट गरिएको काम धेरै जस्तो चाहिँ 100मा 90% चाहिँ पक्का नै हुन्छ, पक्का हुन्छ।
अभियान अभ्यास पक्कै हुन्छ।
अब त्यो सङ्घीय सरकारबाट तपाईँको प्रदेश सरकारबाट ठेक्का लागेकोहरू जस्तो चाहिँ हुँदैन।
अब तपाईँले भन्नुभयो यो पुल 1 करोडको, तर के अरे 1000 पनि डिस्ट्रिब्युट गरेन यहाँ।
किनभने 1 करोड अब विनियोजित भएकोमा 1000को पनि यहाँ कार्यान्वयन भएन नि त। त्यो हिसाबले त
भनेपछि बजेट विनियोजन भएर पनि कार्यान्वयन नहुँदो रहेछ।
कार्यान्वयनमा उपभोक्ता समिति पनि गठन गरिदिएको हामीले, होइन, मेहनत पनि गरियो, सबै छ यहाँ, काम गर्ने उत्साह पनि छन् उपभोक्ता समितिहरू, तर अब निकायले चाहिँ अनुमति नदिएपछि त गर्ने कुरो भएन,
हजुर।
भएन।
होइन। अनि त्यस्तो
भनेपछि हामी जो जुन बजेट बजेट भन्छौँ नि अध्यक्षज्यू है, बजेट हुँदैमा पनि काम त नहुँदो रहेछ।
हजुर नहुँदो रहेछ। छैन त तपाईँले यो मसाने खोलाको परतिर देख्नुभएको छ नि, सङ्घीय सरकारबाट 50 लाख 278 मिटर कालो पत्रे भनेर विनियोजित भएको, होइन।
हजुर हजुर।
अब सहरी विकास मन्त्रालयले चाहिँ तपाईँको ठेक्का आह्वान गरेर ठेकदार आएर काम गर्यो, तपाईँको सब बेस लायो, बेस लायो, पेल्यो, होइन, आधी उधी धुलो आउँदै थियो, धुलो आउँदा आउँदा आउँदै बर्सात भयो, पानी पऱ्यो, पानी परेपछि त्यो ठेकदार फर्केर गएको 2 वर्ष भयो, अहिलेसम्म आएको छैन।
हजुर।
अब तपाईँको यही मसाने खोलाको माथि शिरमा देवीगाउँको सिरानमा तपाईँको प्रदेश सरकारबाट ठेक्का लागेको 6 वर्ष भयो, अब 6 मिटरको एउटा कलभर्टलाई त्यो एउटा कलभर्ट भन्दाखेरि तपाईँको धरान 5 मात्रै होइन, धरान 4 को तपाईँको मोरङ जिल्लाको पनि मान्छेहरू त्यहाँनिर चाहिँ त्यो
सानो कलभर्टलाई
सुविधा हुन्थ्यो।
सुविधा हुने ठाउँ, तपाईँको कृषि क्षेत्र हो त्यो।
हो, उत्पादनहरू होइन, हो, सागसब्जी
तपाईँको त्यहाँको चाहिँ जनताहरू दुध बेच्छन्, तपाईँको त्यहाँका जनताहरू सागसब्जी गर्छन्, त्यहाँनिर गाई भैँसी सुँगुर बाख्रा पाल्छन्, होइन। तिनीहरूको चाहिँ बजारी व्यवस्थापन त तपाईँको धरान नै जाने हो, त्यहाँको मान्छेहरू चाहिँ स्कुल पढ्नु त धरानै जाने हो, त्यहाँनिर उपचार गर्नु त धरान बजारै जाने हो, घोपा क्याम्पमै जाने हो, होइन।
जाने हो। ओहो।
मधेस जानु पऱ्यो भने त्यही बाटो हो, पहाड जानु पऱ्यो भने त्यही बाटो हो। बिहान बेलुकाको गुजारा पनि गर्ने र जाने हिँड्ने बाटो भनेको त्यही हो। अब यो वर्षाको समयमा त्यो पुल नबनेकोले अब तपाईँहरू घुमेर जानुपर्ने हुन्छ। तपाईँको 1 घन्टामा पुग्ने ठाउँमा 4 घन्टामा पुग्नु त पर्यो। अब समस्या परेपछि पढ्नु जानु पर्यो, बिरामी भएपछि त एउटा बाँसमा अनि तपाईँको तन्नामा बेरेर अनि लानै पर्छ, होइन। अब त्यसरी चाहिँ भएको हुनाले
भनेपछि बजेटमा पनि आशा नगर्दा
अब यसपालि हामीले भौतिक पूर्वाधार मन्त्रीज्यू भूपेन्द्र राईज्यूलाई प्रदेशको हामी जहाँ 5जना जनप्रतिनिधि र त्यो पुलको आसपासको टिएलओको अध्यक्षहरूलाई मैले व्यक्तिगत मेरो तर्फबाट गाडी रिजर्भ गरेर हामी मन्त्रालय गयौँ।
प्रदेशको। हजुर
मन्त्रालयमा गयौँ, मन्त्रीज्यूसँग भेटियो, मन्त्रीज्यूसँग बसेर चिया स्या पनि खाइयो, अनि उहाँसँग कुराहरू पनि भयो।
हजुर
उहाँले तिथि मिति तोक्नुभयो, होइन, उहाँको स्वकीय सचिवलाई टिपाउनु भयो। यति गते हामी ठेकदार अनि तपाईँको डिभिजन प्रमुख अनि हामी अनि मन्त्रालयको सचिव हामी स्थलगत त्यहाँनिर
हजुर।
निरीक्षण पनि गर्नुभयो।
निरीक्षण गर्न आउँछौँ भन्नुभयो। र उहाँ त्यही अनुसार उहाँले टाइम दिनुभयो, आउनुभयो है।
ए
मजाले ढुङ्गामाथि उहाँ मन्त्रीज्यू बस्नुभयो, अनि ठेकदार पनि आउनुभयो, अनि डिभिजनको प्रमुख पनि आउनुभयो, अनि मन्त्रालयको सचिव पनि आउनुभयो, अनि मन्त्रालयको स्वकीय सचिवहरू तपाईँको सचिवालयहरू पनि आउनुभयो, बस्नुभयो, वचनबद्धता गर्नुभयो। चैतको 26 गते म काम सकेर जेठको 25देखि मसन्ताभित्रै स्थानीयलाई चाहिँ म हस्तान्तरण गर्छु भन्नेको कुरो।
कुरो
अनि तपाईँको वैशाख 11 गते आएर एउटा स्काभेटर ल्याएर तपाईँको माटो त उठायो, ठेकदारले उठायो, अब काम हुने रहेछ भन्ने हामी खुसी थियौँ, ढुक्क भयो।
ढुक्क भइयो।
त्यतिखेर मेरो एउटा समस्या भएर म ताप्लेजुङ गएको थिएँ, होइन।
हजुर।
म ताप्लेजुङबाट मैले हेरिरहेको छु। अनि यहाँ हाम्रो अब यहाँका हाम्रा वडा सदस्यज्यूहरू स्थानीयहरू एकदम हर्ष उल्लासका साथ मलाई त फोटो खिच्दै उहाँ पठाइदिन्थ्यो, होइन। ल आज यति काम भयो, मैले पनि माग्थेँ नि त आज कति काम भयो, त्यो के भयो भनेर म चासो लिइराख्ने। त्यो कारणले अनि पठाउनु भयो। अनि स्काभेटर लिएर गएको 3 दिनमा त फेरि यस्तै बाढी आएर फतफुत्तै तानिहाल्यो त्यो तपाईँको माटो उठाएको त्यो सेटिङको लागि तयार गरेको। अनि त्यसपछि अहिलेसम्म फोन गर्दाखेरि मरे पशुपति बराल भन्ने यो ठेकदार तपाईँको झापाको दमक बस्ने, होइन, उहाँले पनि उठाउनुहुन्न, अब मन्त्रीज्यूले पनि त्यति साह्रो उठाउनुहुन्न, होइन।
हजुर।
अब स्वकीय सचिवलाई त कतिपटक गरियो गरियो, सचिवालयमा कति कुरा गरियो गरियो, होइन। अब मन्त्रीज्यूले शुद्ध सेम पत्तो लगाउनु के अरे कारवाही गर्नु नसक्ने ठेकदार, त्यस्तो ठेकदारलाई चाहिँ राज्यको ठेकदार बनाउनु हुँदैन भन्ने चाहिँ म मेरो निवेदन हो
कस्तो खाल
अध्यक्ष भनेपछि अब सरकारी योजनाको बजेटको योजनाहरू त्यसरी अलपत्र पर्छ, समयमा काम हुँदैन होइन।
है। एकदमै।
भनेपछि अब के मेरो हर्क साम्पाङजीले भन्नुहुन्छ नि, अब यही बाटोबाट हिँड्नुपर्छ, श्रमदान गरेर बनाउनुपर्छ, बजेटको आशा नगरौँ भन्नुहुन्छ। कतै अब यही बाटोबाट नगर वडा देशै पो हिँड्ने हो कि के लाग्छ हजुरलाई?
अब यो सम्भव पनि छ, किनभने थोरै लगानीले धेरै काम बन्छ र त्यो काम फेरि पक्का हुन्छ नि त।
हजुर हजुर, पक्का हुन्छ,
त्यो हिसाबले चाहिँ पक्का पनि हुन्छ, श्रम गर्ने मान्छेको शारीरिक तन्दुरुस्ती पनि हुन्छ, ऊ निरोगी पनि हुन्छ।
हुन्छ, त्यो विकासको माया पनि हुन्छ नि,
अब तपाईँको चाहिँ एक आपसमा चाहिँ चिनजानको विकास पनि हुन्छ, आत्मीयता पनि हुन्छ होइन, माया हुन्छ नि त।
आत्मीयता हो। अर्को कुरो त्यो बनेको कामको माया पनि हुन्छ कि जनतालाई। हो हो हो,
आफ्नो पसिना बगेको छ नि त, पसिना बगेको ठाउँ जहाँ पनि माया हुन्छ।
एकदमै।
त्यो हिसाबले यो सम्भव छ, सम्भव छ।
अझै अब यसरी नै गर्नु पर्यो। यदि यो यही कुरो
तर अब ठुल्ठुलो भन्ने कुरो त अब यस्तो अब यो अनि
होइन अध्यक्ष, जस्तो यही कुरो हामीले बजेट पर्खेको भए अब कहिले हुन्थ्यो होला भन्नु?
कहिले हो कहिले यो त कुनै हुनै हुँदैन नि तपाईँको, हुनै हुँदैन, हुँदैन हुँदैन।
भएको बजेटै पनि योजना कार्यान्वयन भएन भने अब कसले सक्थ्यो त यो भन्नु न?
अब तपाईँको यो अब फेरि आर्थिक वर्षको अन्तिम समय हो, अनि बजेटै छैन भन्छन्, के छैन भन्छन्।
हो
अब हामी यसरी हेर्नु न, अब हामीलाई यो जाली चाहिँ अब नगरपालिकाले जेनतेन अब कताबाट मिलाउनु भयो होइन।
अर्को साल कुर्दाखेरि पुल लडिसक्छ।
हजुर। ए यो ग्याबिन पनि मेयर साहबले नै मिलाइदिनु भएको?
अब जाली भएपछि अनि जाली पनि उहाँले नै हो होइन।
हजुर, ए हजुर,
अब त्यसरी चाहिँ सरकारले त कहाँ दिन्छ त, खै कहाँ दिएको छ त नि?
हो।
त्यत्रो 1 करोड त तपाईँको कार्यान्वयन गर्नु दिएको छैन भने तपाईँको जाली यहाँ दिन्छ त?
भनेपछि यो पुल
हामीलाई जाली मात्रै दियो भने, सिमेन्ट मात्रै दियो भने, बालुवा गिटी खरिद गर्ने मात्रै दियो भने श्रम गरेर हामी आफ्नो ठाउँ बनाउँछौँ नि त होइन।
हजुर हो, एकदम
किनभने यो धरान त अहिले श्रम अभियानले चाहिँ तपाईँको चलेको छ, विश्वले चिनिसकेको हो
हो,
चिनिसकेको छ।
होइन। श्रम गर्नुलाई कुनै त्यस्तो त होइन नि। अब होला तपाईँको हजारमा 1-2 सयजना चाहिँ अब श्रम विरोधी पनि हुनसक्छ। अब विरोध भएन भने पनि त राम्रो हुँदैन नि त होइन।
चर्चा हुँदैन नि झन् होइन?
अनि चर्चा हुनु पर्यो, विरोध गर्नु पनि एउटा डेभलप हुनु हो क्या, प्रचार प्रसार हुनु हो क्या।
हो
र काम गर्ने झन् त्यो हुन्छ नि, जोस आउँछ।
जोस हुटुटी
जोस हुन्छ। अनि त्यसले गर्दाखेरि कति चाहिँ विरोध गर्दा त झन् भन्छ नि त त्यहाँ अब होइन। खै म पनि अब त्यो के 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 भिडियोहरू हेरिरहन्छु होइन।
ए हजुर,
अब मासु खाएको, दाल भात खाएको, तपाईँको खाजा चिउरा भुजाहरू खाएकोहरू विरोध गरिरहन्छन्।
हो।
ल विरोध गरिराखै हामी खाँदै गर्छौँ भनेर उहाँहरूलाई झन् विरोधीलाई देखाउँछ होइन। अब त्यतातिर चाहिँ तर यसो नि अब काम
तर त्यसको एउटा औचित्य के पनि हो भने अध्यक्षज्यू, जस्तो बिहान 7 बजेदेखि यहाँ हेर्नु न जनता यसरी काम गरिराख्नु भएको छ, उहाँहरूलाई त खाजा खाना त खुवाउनु पर्यो नि त।
हजुर हो, पर्ने हो, पर्ने अनि
फेरि त्यो नगरको बजेटबाट होइन, वडाको बजेटबाट होइन, त्यो त देश विदेशबाट दाताहरूले पठाइदिनु भएको बजेट हो।
अनि हो नि। स्वेच्छाले दिएको चिजमा चाहिँ किन त्यो वाद विवाद गर्नु, किन गर्नु? अब मैले अहिले यो सेतो भेष लगाएको छु नि, तपाईँले रातो भेषै लाउनु पर्ने भनेर हुन्छ र?
हजुर
होइन नि।
यो मेरो स्वेच्छाको कुरो हो नि।
हो,
त्यस्तै अनि त्यो स्वेच्छाले इच्छा खुसी भएर काम गर्ने दाताहरूलाई श्रम गर्न आउनु नसके पनि उहाँले खाजा नास्ताको चाहिँ व्यवस्था गरेको हो नि त।
हजुर,
बाहिर बसेर ऊ चाहिँ स्वतः ऊ चाहिँ खुसी भएर दिएको हो नि त। खुसी भएर दिएकोमा चाहिँ हामीले विरोध गर्नु चाहिँ बेकार छ हेर्नुहोस् है।
एकदमै
जस्तै कि अध्यक्ष, यो ग्याबिन लाउने काम यति बेला भइरहेको छ होइन, तर यो भनेको दीर्घकालीन समाधान होइन, यो समस्याको समाधान होइन।
हजुर, यो दीर्घकालीन त हुँदैन होइन, तर
र यसलाई कहिलेसम्म अब हरेक वर्षको यही हो हाम्रो बारा होइन। अब खोलाले आउँछ, ग्याबिन बगाइदिएर लान्छ होइन, फेरि अर्को वर्ष आउँछ त्यस्तै नै हो।
हजुर
अब यसको दीर्घकालीन समाधान चाहिँ के हो र कसरी अगाडि बढ्नुपर्छ, के लाग्छ?
त्यही त मैले अघि भने नि, दीर्घकालीन समाधानको लागि नेपाल सरकारले 1 करोड पैसा विनियोजित गरेकै हो। फेरि नेपाल सरकारले नै कार्यान्वयन गर्नु नदिएको पनि हो। अनि त्यसले गर्दाखेरि हामी कसरी बाँच्ने त? बजेटको सुनिश्चित नगरेको यहाँ बगरकोट संरक्षणको लागि बचाउ अभियानको लागि त 1 करोड पऱ्यो भने हर्षले कति गुटगुट गुटगुट भइयो।
हजुर
अब अहिले फेरि त्यही पैसा चाहिँ अब कार्यान्वयन होस् भनेर चाहिँ हामी बसेर चाहिँ विभिन्न काम गर्ने साथीहरूलाई चाहिँ खोजी खोजी उपभोक्ता समिति गठन गरियो, अनि माइनेट गरियो होइन।
हजुर
वडाले सिफारिस पनि दिइयो, के के गरियो, माननीयज्यू हाम्रो अब प्रदेश माननीयज्यूलाई पनि भनियो होइन। तर अहिले कार्यान्वयन गर्नु नपाउँदाखेरि फेरि त्यो जति हामी खुसी भएको थियौँ त्यसको त्रिबल चाहिँ हामी बेखुसी पनि भइयो, किनभने त्यो निकायलाई नै हामी दोष लाउँछौँ क्या।
त्यहाँबाट कार्यान्वयन कहिले हुन्छ त्यसको आशामा हेर्ने हो भने त यो पुल त भत्किसक्ने स्थिति देखियो नि त।
तपाईँले भनेको ठिकै हो। यो अब यो श्रमदानबाट जुन काम गरिन्छ तर यो दीर्घकालीन नभए तापनि त्यसको
रोकथाम।
क्षति हो,
आयु त बढ्यो नि त। त्यो आयु समय त पाइयो नि त। हामी यता कुद्नु, सरकारमा जानु, मन्त्रालयमा जानु, तपाईँको माननीयज्यूलाई ल्याएर देखाइदिनु, हामीले श्रमदानबाट अहिलेसम्म यसरी बचाइरहेका छौँ। अब माननीयज्यू होइन, निकायलाई, मन्त्रालयलाई, सङ्घ संस्थाहरूलाई अब गर्नु पाइयो, नगरपालिकामा आवाज उठाएर चाहिँ कार्यपालिकाले निर्णय गर्नु पाइयो होइन।
गुहार्न पाइयो।
त्यतिसम्म चाहिँ होस् भनेर मात्रै हो, यो दीर्घकालीन त हुँदैन।
पक्कै
दीर्घकालीन हुनुलाई त तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारबाट र दक्ष प्राविधिकहरू आएर अध्ययन गरेर अब हुन्छ नि भूगर्भविदहरू होइन, यो अब पक्की पुलविदहरू हुन्छन् होइन, उहाँहरूलाई ल्याएर अध्ययन गराएर मात्रै तपाईँको दीर्घकालीन चाहिँ हुन्छ।
हजुर, हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू। र पक्कै पनि एकदमै उहाँले एउटा महत्त्वपूर्ण के खुलासा गर्नुभयो भने यो पुलको संरक्षणको लागि चाहिँ 1 करोड रुपियाँ होइन बजेट विनियोजन भएको थियो एउटा मन्त्रालयबाट, तर अर्को मन्त्रालयले फेरि त्यो बजेट चाहिँ कार्यान्वयन गर्न दिएन र यो पुलको अवस्था यो हुनुमा सरकार नै दोषी हो, मन्त्रालय दोषी हो, मन्त्रालय भनेको सरकार दोषी हो भनेर उहाँले भन्नुभयो। एकदमै भनेपछि बजेट विनियोजन भएर पनि कार्यान्वयन हुन पाएन त्यो सरकारले नै गर्दाखेरि, र यो पुलको यो अवस्था हुनुमा सरकार दोषी छ। हामीले त उपभोक्ता समिति समेत गठन गरिसकेका थियौँ। बजेट विनियोजन हुँदा जुन उत्साह थियो, जुन खुसी थियो, त्यो बजेट कार्यान्वयन गर्न सरकारले नै नदिँदाखेरि हामी त्यति नै दुखी छौँ। भनेपछि बजेट हुँदैमा चाहिँ काम हुन्छ भन्ने कुरो चाहिँ अथवा योजना पर्दैमा काम कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी नहुने कुरा चाहिँ हामीले यो पुलबाट, यो पुलको योजनाबाट थाहा पायौँ। अध्यक्षज्यूले एकदमै दुःखका साथ भन्नुभयो दर्शक महानुभावहरू। भनेपछि हामी बजेट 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 ल्याएर गर्नुपर्ने भनेर जुन भन्छौँ नि त्यो होइन रहेछ भन्ने कुरो चाहिँ यो पुल साँची छ। वडा नम्बर 5 को वडा अध्यक्ष साँची हुनुहुन्छ।
आदिमा धेरै छ रे पाँचका
हजुर एकदम हो। र त्यस्तो अवस्था छ यहाँ। यहाँ हाम्रो हजुर दाजु श्रमदाताकै टी सर्ट लाउनु भएको छ, तपाईँ वार्ड नम्बर 5बाटै आउनुभयो।
टोल विकास संस्थाको अध्यक्षहरू सबै आउनुभएको छ।
हजुर, वार्ड नम्बर 5बाटै।
आज विभिन्न वडाबाट आउनु भएको छ, तर सबैभन्दा धेरै 5 नम्बर वडाबाट।
हजुर, 5 नम्बर वार्डबाटै छ।
हजुर, तपाईँ पनि नियमित श्रमदाता, किनभने यो टी सर्टले नै।
हजुर, नियमित श्रमदाता पनि म समानता टोल विकास संस्था धरान 5 को अध्यक्ष पनि हुँ।
ए हजुर, त्यही त अध्यक्षज्यूले अहिले भन्दै हुनुहुन्थ्यो, अध्यक्षज्यूले धेरै सबैजनाले यता आह्वान गर्नुभएको रहेछ होइन हिजै।
टोल विकास संस्थाको अध्यक्ष। हजुर हजुर हजुर,
होइन, अब मैले त टोल विकास संस्थालाई उहाँहरूलाई नगरे पनि अनि कविले त्यता यसरी छुट्याएको थियो क्या, फल्ना फल्नालाई चाहिँ तिमी भन, फल्ना फल्नालाई चाहिँ उसले भन्छ, फल्ना फल्नालाई उसलाई भन्छ।
ओहो हजुर, ए हजुर, ए हजुर, अँ
अब एउटैले सबैले कल गरेर त सकिँदैन।
हजुर, हो
तर यहाँ चाहिँ अब हाम्रो टोल विकास संस्थाका अध्यक्ष हाम्रो कवि चन्द्र याखा पनि आउनुभएको छ।
हजुर हो, पक्कै पनि
उहाँ धेरैजना छ क्या यहाँ अध्यक्षहरू। अनि उहाँहरूलाई भेटेर सोद्धाखेरि अब तपाईँहरूलाई त सबैलाई चिन्नुहुन्न होइन, अनि कुन टोल विकास संस्थाको अध्यक्ष को होइन भन्ने कुरो उहाँहरूलाई सोद्धाखेरि चाहिँ यहाँ आधीभन्दा बेसी चाहिँ आज धरान
एकदम एकदमै हो
हाम्रो धरान
5बाट मात्रै
हजुर
5बाटै छ।
छ भन्ने कुरो हो।
हो, पक्कै पनि
यहाँ चाहिँ सहभागिता त धरान 15को पनि यत्तिकै हुनुपर्ने हो होइन।
हो हो।
अब उहाँपट्टि त्यतातिर खासै कटान भएको छैन होला, त्यही भएर उहाँहरूले होइन
होइन, तर आउनु भएको छ अध्यक्षज्यू। तर तपाईँले भने जस्तै अब जुन उल्लेख्यता हुनुपर्ने हो।
अत्याधिक छैन, धेरैमा छैन। मैले त त्यहाँ सूचना गर्दा त धरान 5 र धरान 15को वडावासीहरू सबै सहभागिता हौँ भनेर मैले चाहिँ आह्वान गरेको थिएँ होइन।
हजुर, ए हजुर,
तर होइन नआउनु भएको आएको जतिलाई त धन्यवाद दिनैपर्छ।
धन्यवाद।
तर
नआउनु जतिलाई फेरि आउन आह्वान गर्नु पर्यो,
यसरी चाहिँ यस्तो यो श्रमको काममा चाहिँ जहाँ पनि हामी जुट्नुपर्छ।
पक्कै पनि।
अब यही श्रमबाट नै तपाईँको धरानको समस्याहरू केही त समाधान हुँदैछ नि त।
हजुर हो नि,
मैले यसपालि त गाग्री बोकेर हिँडेको कहीँ देखिनँ भएको कुरो।
हजुर,
अब पहिला त गाग्रीको ताँत हुन्थ्यो होइन, यसपालि मैले देखिनँ।
हजुर,
त्यो पनि श्रमबाट नै सम्भव भएको हो नि त।
पक्कै पनि, पक्कै पनि,
तर दीर्घकालीन नहोला, तर अब तत्कालको लागि र केही समयको लागि त भयो नि त।
तत्कालको लागि,
त्यसले गर्दाखेरि श्रममा जुट्नुपर्छ।
पक्कै पनि,
श्रम गरिसकेपछि माया ममता पनि बढ्छ, विकास पनि दह्रो र राम्रो पक्की हुन्छ भन्ने चाहिँ मैले यो चाहिँ अनुमान गरेको छु।
हजुर एकदमै धन्यवाद। यता हाम्रो श्रमदाता अथवा चाहिँ तपाईँ समानान्तर टिएलओको अध्यक्ष हो।
टोल विकास संस्थाको अध्यक्ष। हजुर, मेरो नाम जितबहादुर रम्तेल हो।
हजुर, यो चाहिँ कहाँ पर्छ, कुन क्षेत्र पर्छ सर?
हाम्रो जस्तो हाम्रो अहिले हाम्रो यो समान्तर टोल विकास संस्था चाहिँ तल्लो धरान पानबारी जाने रोडदेखि उँभोको चाहिँ समान्तर टोल विकास संस्था हजुर तल पर्छ।
देउराली। ए निकै तल हो होइन यो? अब जस्तो त्यति तलबाट त यहाँ आइराख्नु पर्ने थिएन र पनि आउनुभयो
होइन, हामीलाई यो भनेको यहाँको जनता बग्नु नै हामी बग्नु हो के, हामी सबै एकै हौँ।
हो। हजुर,
हामीले जहाँ पनि हामी श्रमदान गरेर चाहिँ हामी जुटेर आएका हुन्छौँ। यहाँ मात्रै नभएर कोका भयो, अब सर्दो खर्दो यिनमा सबैमा हामी उनै छौँ।
हजुर,
तर यो त हाम्रो ठाउँको हो नि, हामीले नगरे कसले गर्ने त?
हो पक्कै पनि
विकासको मात्रै बाटो हेरेर त हाम्रो हुनेवाला छैन। अब योजना लाग्छ, अब कहिले आउँछ के गर्छ, अहिले हामी बस्ती बगाइसक्छ।
हजुर
त्यही भएर पनि हाम्रो सबैभन्दा मुख्य कुरो त पुल हो हामीलाई। यो पुल बचाउनको लागि चाहिँ हामी त्यसैको अभियानमा चाहिँ हाम्रो अध्यक्ष, वडा अध्यक्षज्यूहरू, मेयर साहबहरूको सबैको आह्वानले गर्दाखेरि हामी यसमा चाहिँ एकदम खुसी छौँ के हाम्रो टोलवासी हामी जति पनि अहिले 22-23 वटा हामी टोल विकास संस्थाका व्यक्तिहरू छौँ यहाँनिर है, सबैजना आएको छौँ, खुसी छ।
हजुर हजुर सबै आउनु भएको छ, एकदम खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हजुर।
पक्कै पनि उहाँ निकै तलबाट पानबारी जाने त्यो सेरा खोलाको जुन पुल छ त्यहाँभन्दा केही मासतिरको हो। तर के भने विकास हामी सबैको लागि हो। यो ठाउँ बग्नु, यो ठाउँमा क्षति हुनु हाम्रो लागि पनि क्षति हुनु हो। त्यसले गर्दाखेरि आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाउनुपर्छ। सबै धरान हाम्रै हो अथवा यो नेपाल देशै हाम्रो भन्ने जुन यो भावनाको विकास भएको छ नि होइन। विकास गर्दाखेरि मेरो घर अगाडि मात्रै हुनुपर्छ, मेरो घर अगाडि मात्रै म सहयोग गर्छु, मेरो टोलको लागि मात्रै म काम गर्छु भन्ने होइन, सबैको लागि चाहिँ सबै ठाउँको लागि गर्नुपर्छ भन्ने भावना आएको छ। यहाँ हाम्रो विजय राई वडा सदस्य पनि आउनु भएको छ। नमस्कार।
नमस्कार।
ल होइन, अब यो 5 नम्बर वडाबाट धेरै आउनु भएको रहेछ।
हजुर,
तपाईँ वडा सदस्य पनि आउनुभयो, वडा अध्यक्ष पनि आउनु भएको छ,
हामी सबै जनप्रतिनिधिहरू छौँ।
सबैजना आउनु भएको छ।
हजुर, हामी सल्लाह पनि भएको थियो हिजो, अनि हामीले आह्वान पनि गरेका थियौँ मेयर साहबको अनुगमन पछाडि आज यहाँनिर श्रमदान गर्ने भन्ने कुरा भएको थियो र हामीले पनि सूचना प्रवाह गरेका थियौँ सबै टोल विकास संस्थाहरूलाई।
हजुर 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 अह
जस धेरै नै उल्लेख्य मात्रामा सहभागित रहेछ।
अह
हामी चाहिँ कामको बाँडफाँड गरेर छरिएका थियौँ।
हजुर
त्यहाँ हाम्रो पल्लोपट्टि मसाने खोलाले पनि धेरै दुःख दिएको कारणले हामी अहिले त्यहाँ एउटा छलफलमा थियौँ।
हजुर हजुर ए
छलफल सकेर आउँदैछौँ। सुनिता दिदी चाहिँ अगाडिदेखि नै हुनुहुन्छ यहाँ।
हुनुहुन्छ वडा सदस्य।
हजुर, अनि अध्यक्षज्यू चाहिँ आज अघि नगरपालिकामा एउटा छलफल थियो भन्दैछौँ, उहाँ पुगेर फेरि त्यहाँ पनि आएर यहाँ पनि आउनु भएको छ अहिले।
अह अह एकदम एकदमै, किनभने अहिले यो बर्खाले एकदमै प्रभावित क्षेत्रमा वडा 5 पनि पर्छ।
हजुर, एकदम एकदम एकदम।
मसाने खोलाले त निकै दुःख दिन्छ हरेक वर्ष नै होइन। र अर्को कुरो के भने यो बेला बेलामा यो टिप्पणीहरू हुन्छ नि होइन, वडा अध्यक्षहरू अथवा जनप्रतिनिधिहरू र मेयरको तालमेल हुँदैन, सघाउँदैन यताउताको कुराहरूमा, तर तपाईँहरू निस्वार्थ निष्पक्ष ढङ्गले साथ दिइ नै राख्नु भएको छ तपाईँहरूले त।
हजुर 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 हजुर, एकदम एकदम एकदम। अब हाम्रो प्रमुख हुनुहुन्छ, अब हामीले साथ सहयोग त गर्नै पर्ने अवस्था छ।
हजुर, सहकार्य भइ नै रहेछ।
उहाँ हामीलाई पर्दा हामी उहाँलाई सहयोग माग्छौँ, उहाँले दिइराख्नु भएको अवस्था पनि छ।
हस्, हो हजुर, एकदमै हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ विजय राई वडा नम्बर 5 को वडा सदस्य हुनुहुन्छ, एकदमै युवा हुनुहुन्छ र पक्कै पनि वडा नम्बर 5 को जनप्रतिनिधिहरू एकदमै सकारात्मक हुनुहुन्छ मेयर हक साम्पाङ र उहाँको अभियानप्रति। वडा नम्बर 5 को अध्यक्ष मनप्रसाद लिम्बूज्यूको त अघि तपाईँले कुरा सुनि नै सक्नुभयो होइन। वडा अध्यक्ष नै अत्यन्तै पोजिटिभ हुनुहुन्छ। विकासको काममा चाहिँ हामीले झगडा गरेर हुँदैन, सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ र साथ दिएर राम्रो काममा साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको धारणा। हाम्रो विजयजी, सुनिताजी यहाँ वडा सदस्य हुनुहुन्छ, यहाँ यो भिडमा कतै हुनुहुन्छ। आज वडा नम्बर 5बाट चाहिँ जनताहरू, स्थानीयवासीहरू, टिएलओहरू सबै उर्लेर आउनुभएको छ। दर्शक महानुभावहरू, यो बगरभरि उता जेसिबीले धमाधम दुईवटा जेसिबीले काम गरिरहेको छ, एउटा यहाँ पुलमुनि छ, अर्को यहाँ होइन, यसरी काम गरिरहेको छ। पन्साउने काम, खोलालाई फराकिलो बनाउने काम, बहाव, यो खोलाको बहावलाई एकै ठाउँबाट पश्चिम पूर्वतर्फ, यो जुन बगरकोट पश्चिमतर्फ जुन धारले काट्दै गइरहेको छ त्यसलाई कम गर्न र बिचबाट बगाउनको लागि यसरी काम भइरहेको छ। यता रमिते नै त नभनौँ, तर के भने यो रमिता जस्तै बनेको छ र आज श्रमको मेला हो। श्रमको मेला हेर्नको लागि माथि पुलबाट पनि एकदमै भिड छ दर्शक महानुभावहरू, तर श्रमदाता, खाँटी श्रमदाताहरू तल फिल्डमा हुनुहुन्छ, बगरमा हुनुहुन्छ।